तपाईको कुनै पनि घाउ चोटपटक पनि हुनु हुँदैन, तपाईको शरीरमा कुनै पनि किसिमको अपरेसनहरू गरेको हुनु हुँदैन र तपाई महिनावारी भएको चाहिँ 11-12 दिन भएको हुनुपर्छ अथवा महिनावारीको भएको पिरियड भएको टाइम हुनु हुँदैन। एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै दुईजना चाहिँ व्यक्तिहरू, अरू पनि 5-6 जना व्यक्तिहरू चाहिँ मोनिटर गरिरहेको थियो। उनीहरूले चाहिँ प्रहरी आएको छ कि छैन, पक्राउ गर्न सक्ने छ कि छैन भनेर बाहिर वाच गरेको थियो।
यहाँ सहर जमिन गरोस्, सहर जमिन गरोस् हैन, अपराधी हो भने हैन, कानुनको दायरामा रहेर हामी सजा।
मारुति ओम्नी भ्यान ल्याइएको थियो। त्यो भ्यानमा हालेर राम जानकी मन्दिरसँगैको एउटा खाजा घरमा पुर्यायो उनीहरूले। खाजा घरमा एकछिन बसिसके पश्चात अब त्यो खाजा घर त्यति व्यवस्थित थिएन, नभइसकेपछि पीडित युवतीले म यहाँ बस्न सक्दिनँ भनिसके पछाडि त्यहाँ नजिकै रहेको एउटा धर्मशाला, हामीले धर्मशालाको नाम पनि चाहिँ खुलाएका छौँ। त्यो धर्मशालामा दुईवटा चाहिँ कोठा 5 र 6, 205 र 206 नम्बर कोठामा चाहिँ त्यो पीडित युवती र महिलाहरू त्यहाँ बसे। मोडलिङको लागि अब तान्त्रिक पूजा पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि विशेष किसिमका मूल्यवान गहना र कपडाहरू जरुरी पर्छ, जुन चाहिँ तपाईँ आफै गएर फिट गरेर चाहिँ लिनुपर्ने हुन्छ। त्यो चाहिँ कहाँ पाइन्छ त? बोर्डर पारी पाइन्छ भनेर महिलालाई कन्भिन्स गराइयो। यो चाहिँ तान्त्रिक विधिबाट महिला प्रयोग 6 फिटको एकदमै 1 इन्च पनि कम नहुने, हाफ इन्च 0.1 इन्च पनि कम हुन नहुने त्यहाँको प्रावधान अनि चाहिँ अरू चाहिँ पनि लिमिटेसनहरू राखेको देख्दाखेरि तान्त्रिक विधिबाट ठुलो मन्दिरमा लगी एउटा तान्त्रिक पूजा गराउने,
पत्रिकामा निकालेछ, हाम्रो पनि इज्जत हो। त्यसरी इज्जतसँग खेलवाड गर्नु महापाप हो।
किन लगायो त?
म त्यसरी
त्यही त किन लग्यो हामीलाई त्यही थाहा छैन,
किन लगेको त्यो केही पनि थाहा छैन। जबरजस्ती हामीलाई ल्याएको, यहाँबाट समातेर बिहान ल्याएछ, पत्रिकामा निकालेछ होइन।
हामीलाई केही थाहा छैन। महिला बेचबिखन भनेको के हो हामीलाई त्यो बुझ्नै पाएको छैन।
त्यो बुझ्न सकेको हो र के को हो? कुन मानव व्यक्तिले मोडलिङ लगाएको छ होइन?
यस्तो सिधा सादा मान्छेलाई फसाएर।
मिडियामा फ्ल्यास गर्नै पर्छ, म पनि मिडियाको मान्छे हो के।
पारी कोर्डिनेसन गर्ने र यिनीहरूले 5 लाख रुपियाँ पाउने प्रलोभनमा यो काम गरेको भन्ने कुराहरू देखिया छ भने अन्य संलग्न व्यक्तिहरू जो बोर्डर क्रस गराउनको लागि चाहिँ लागेका थिए, इन्भल्भ भएका थिए, यिनीहरूले चाहिँ लाखौँको रुपियाँमा एकदमै ठुलो अहिले चाहिँ हाम्रो बार्गेनिङ चलिरहेको थियो, ठुलो रकम चाहिँ हामीलाई भुक्तानी दिने भन्ने हिसाबले उनीहरूले चाहिँ एग्रिमेन्ट भएको देखिन्छ। गिरोहले ललाइ फकाई एउटा प्रलोभनमा पारेर विराटनगर हुँदै बोर्डर पार गराउँदैछ भन्ने सूचना हामीलाई 4 गते आयो। सूचना आइसकेपछि हाम्रो विशेष टोली हामी एक्टिभ भयौँ अनि एक्टिभ चाहिँ 6 गते त्यो म चाहिँ युवतीलाई विराटनगर जाने टु वे टिकट र 26,000 पैसा आयो।
प्रेस रिलिजहरू ल्याएको छैन, प्रेस रिलिज।
अनि 6 गते प्राविधिक कारणले गर्दाखेरि टिकट क्यान्सल गरे, चाहिँ मौसमको कारणले गर्दाखेरि विराटनगर जान सकेनन्। नसकेपछि पछाडि त्यो पीडित युवती र एकजना त्यो गिरोहमा संलग्न महिला दिलकुमारी बुढा, गिरोहमा संलग्न एकजना महिला दिलकुमारी बुढा 10:30 बजेको बुद्ध एयरको फ्लाइटबाट विराटनगर जान्छन्। त्यसमा यहाँको सबैको चाँजो पाँजो मिलाउने काम चाहिँ प्रेममाया तामाङले गर्छिन्। सुरुमा उसलाई के भनिएको छ युवतीलाई भन्दा, तपाईँ एकदम राम्रो हुनुहुन्छ, 6 फिट हाइटको छ, हामी ऱ्याम्पमा हिँडाउनु पर्यो, ग्रुपमा 15-20 जना हामीले 6 फिट हाइटका चाहिँ युवतीहरू चाहिँ कलेक्सन गरेका छौँ, सम्पर्कमा ल्याएका छौँ, काठमाडौँमा एउटा ऱ्याम्प चाहिँ राम्रोमा हिँड्नु पर्यो भनेर अफर गरिसके पछाडि उनले ओके गरिन्। त्यसको भोलिपल्ट उनलाई के भनियो भन्दा, तपाईँ मोडलिङमा कोटेश्वरमा मोडलिङ सो गर्नु पर्यो, मोडलिङ गर्नुपर्ने भयो, एउटा कुनै वस्तुको मोडलिङ गर्नुपर्ने भयो भन्ने कुराहरू भयो। त्यो पनि उनले ओके गरिन्। किन भन्दा उनलाई नर्मल्ली मोडलिङमा हिँडेको, ऱ्याम्पमा हिँडेको 1 घन्टाको अथवा एक दिनको 12,000 रुपियाँ पाउनेमा उनलाई 50,000 रुपियाँ दिने चाहिँ एउटा प्रलोभन पारिएको थियो। अनि त्यस पछाडि फेरि अर्को दिनमा चाहिँ के सुनाइयो उनलाई भन्दा, उनको हाइट पनि नापियो। प्रेमा तामाङले उनको हाइट एकदमै 6 फिट भएको एकदमै प्रमाणित गराएर नापिन्, उनको सबै कुराहरू हेरिन् र विराटनगरमा त्यो कुराहरूको सन्देश पठाइन्। विराटनगरबाट त्यो एप्रुभ भएर आयो, 6 फिट हाइट सबै कुराहरू ओके छ भने पठाऊ भनेर आइसके पछाडि फेरि प्रेमा तामाङ र दिलकुमारी बुढा मगरले यो पीडित युवतीलाई के भन्नुभयो भन्दा, तपाईँको कुनै पनि घाउ चोटपटक पनि हुनु हुँदैन, तपाईँको शरीरमा कुनै पनि किसिमको अपरेसनहरू गरेको हुनु हुँदैन र तपाईँ महिनावारी भएको चाहिँ 11-12 दिन भएको हुनुपर्छ अथवा महिनावारीको भएको पिरियड भएको टाइम हुनु हुँदैन भनेर भनिसके पछाडि पीडितको भाइ स्पेसल्ली आफन्तहरूलाई शङ्का लाग्यो। शङ्का लागे पछाडि उहाँहरू हामी कहाँ आउनुभयो, सबै कुराहरू चाहिँ जानकारी गराउनु भयो। अनि त्यस पछाडि हामी एक्टिभ भएर चाहिँ पीडित सँगसँगै अघिल्लो फ्लाइटमा हाम्रो चाहिँ विशेष टोली विराटनगर पुग्यो।
विराटनगरमा पुगेपछि हामी वासमा बस्यौँ। विराटनगरबाट हामीले थप प्रहरीको सहयोग मागेका थियौँ। 7-8 जना प्रहरीहरू सादा पोसाकमा खटिएको थियो विराटनगरबाट। अनि एयरपोर्टमा ल्यान्ड हुने बित्तिकै दिलकुमारी बुढा र पीडित युवती बाहिर एयरपोर्टबाट बाहिर निस्किने बित्तिकै दुईजना चाहिँ व्यक्तिहरू, अरू पनि 5-6 जना व्यक्तिहरू चाहिँ मोनिटर गरिरहेको थियो। उनीहरूले चाहिँ प्रहरी आएको छ कि छैन, पक्राउ गर्न सक्ने छ कि छैन भनेर बाहिर वाच गरेको थियो भने एयरपोर्टमा दुईजना कृष्ण शाह र चाहिँ कृष्ण र उमेश शाह र कृष्ण माझी दुईजना व्यक्तिहरू चाहिँ एयरपोर्टमा लिन जानुभयो। अनि उनीहरूले रिसिभ गरे। रिसिभ गरे पछाडि एउटा मारुति ओम्नी भ्यान ल्याइएको थियो। त्यो भ्यानमा हालेर राम जानकी मन्दिरसँगैको एउटा खाजा घरमा पुर्याए उनीहरूले। खाजाघरमा एकछिन बसिसके पश्चात अब त्यो खाजाघर त्यति व्यवस्थित थिएन। नभइसकेपछि पीडित युवतीले म यहाँ बस्न सक्दिनँ भनिसके पछाडि त्यहाँ नजिकै रहेको एउटा धर्मशाला, हामीले धर्मशालाको नाम पनि चाहिँ खुलाएका छौँ। त्यो धर्मशालामा दुईवटा चाहिँ कोठा 5 र 6, 205 र 206 नम्बर कोठामा चाहिँ त्यो पीडित युवती र महिलाहरू त्यहाँ बसे। बसिसके पश्चात त्यसमा पीडित युवतीसँगै हामीले एकजना हाम्रो प्रहरी पनि राखेको अवस्थाहरू थियो। अनि त्यहाँ फेरि उताबाट के कुरा आयो भन्दा उसको हाइट 6 फिट छ कि छैन, शरीरमा चोटपटकहरू छ कि छैन, महिनावारी भएको छ कि छैन, फेरि कन्फर्म गर्नुहोस् भने पछाडि त्यहाँ पुनः कन्फर्मेसन गर्ने कामहरू भयो। पुनः कन्फर्मेसन काम भइसके पछाडि त्यो त्यहाँ आएका दुईजना युवाहरू त्यहाँबाट बाहिरिएर उनीहरूले चाहिँ बोर्डर पारिपट्टि सम्पर्कमा एकजना चाहिँ मन्दिरको पुजारी बाबासँग सम्पर्क गरे र अर्को एकजना व्यक्ति, दुईजना व्यक्तिसँग उनीहरूको कम्युनिकेसन भइसके पछाडि अब बेलुका 6:30 बजे उनीहरूले चाहिँ बोर्डर क्रस गराउने चाहिँ योजना बनाए। बेलुका 9:30 बजे बोर्डर क्रस गराउने योजना बनाएर अनि उनीहरू चाहिँ बोर्डरतिर, जोगबनी बोर्डरतिर लागे र महिलालाई चाहिँ त्यहाँ के भनेर चाहिँ ब्रिफिङ गरियो भन्दाखेरि मोडलिङको लागि अब तान्त्रिक पूजा पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि विशेष किसिमका मूल्यवान गहना र कपडाहरू जरुरी पर्छ, जुन चाहिँ तपाईँ आफै गएर फिट गरेर चाहिँ लिनुपर्ने हुन्छ, त्यो चाहिँ कहाँ पाइन्छ त, बोर्डर पारी पाइन्छ भनेर महिलालाई कन्भिन्स गराइयो। महिलालाई कन्भिन्स गराइसके पछाडि अब उनी पनि चाहिँ हुन्छ नै भनिन्। र अब लगभग 9, 9:30 बजेको टाइममा फेरि ओम्नी भ्यानबाट नै त्यो महिलालाई बोर्डर क्रस गराउने भन्ने हिसाबको कन्फर्म भइसके पछाडि हामीले यो घटनामा संलग्न व्यक्तिहरूलाई चाहिँ यो तान्त्रिक पूजा र पूजाका सामानसहित यो मिति 2076 9 महिना 7 गते बेलुकी 9:30 बजे यिनीहरूलाई चाहिँ हामीले त्यो विराटनगरको चाहिँ फुल यो बुढीगङ्गा वडा नम्बर 1बाट पक्राउ गर्न सफल भएका छौँ र महिलालाई पनि, पीडित युवतीलाई पनि हामीले त्यहाँबाट उद्धार गरेर ल्याउन सफल भएका छौँ। अब यसमा चाहिँ समग्र पछि हामीले थप अनुसन्धान गर्ने क्रममा यो चाहिँ तान्त्रिक विधिबाट महिला प्रयोग 6 फिटको एकदमै 1 इन्च पनि कम नहुने, हाफ इन्च 0.1 इन्च पनि कम हुन नहुने त्यहाँको प्रावधान अनि चाहिँ अरू चाहिँ पनि लिमिटेसनहरू राखेको देख्दाखेरि तान्त्रिक विधिबाट ठुलो मन्दिरमा लगी एउटा तान्त्रिक पूजा गराउने र हदैसम्मको ठुलो आपराधिक घटना गराउन सक्नेसम्मको सम्भावना चाहिँ हाम्रो पछिल्लो अनुसन्धानबाट, त्यो प्राथमिक अनुसन्धानबाट खुल्न आएको छ। अहिले हामीले पीडित युवतीलाई प्लस त्यहाँ घटनास्थलमै पक्राउ गरेका 6 जना, एकजना महिला र 5 जना युवाहरू, उनीहरू चाहिँ पुरुष व्यक्तिहरू जुन प्रत्यक्ष घटनामा संलग्न थिए, उनीहरूलाई हामीले गाडी रिजर्भ गरेर काठमाडौँ लिएर आएका छौँ। यसको चाहिँ मेन योजनाकार भनेको दिलीप पोधार छ र उसँग सहयोगी रूपमा अन्य व्यक्तिहरू रहेको खुलेको छ र उसको साथबाट 1,09,500 पैसा, थुप्रै ब्याङ्कको चाहिँ 9.5 लाख बराबरको चेक पनि हामीले बरामद गरेका छौँ भने यो एकजना घटनामा संलग्न उमेश माझी भन्ने चाहिँ अहिले पनि सप्तरी जिल्ला प्रहरी कार्यालय सप्तरीले अपहरण तथा शरीर बन्धक र हात हतियार मुद्दामा मुद्दा चलाएर जिल्ला अदालतबाट धरोटीमा छुटेर अहिले पनि मुद्दा खेपिरहेको व्यक्ति भएको देखिएको छ र घटनामा संलग्न अरू व्यक्तिहरूको पृष्ठभूमि ब्याकग्राउन्ड के थियो भन्ने कुराहरूको बारेमा हामीले थप अनुसन्धान गर्दैछौँ र हामीलाई सुरुमा जसले चाहिँ त्यो महिलालाई एप्रोच गर्यो, प्रस्ताव गर्यो, प्रेममाया तामाङलाई पनि हामीले सोही दिनमा यहाँ सीतापाइलाबाट पक्राउ गरेका छौँ। प्रेममाया तामाङ र कृष्ण तामाङ भनेको चाहिँ यिनीहरू दुईवटा, प्रेममायाले काठमाडौँमा बसेर चाहिँ मान्छे महिला खोज्ने, कृष्ण तामाङले उसको हस्बेन्ड हो, ऊ चाहिँ विराटनगरमा बसेर पारी कोर्डिनेसन गर्ने र यिनीहरूले 5 लाख रुपियाँ पाउने प्रलोभनमा यो काम गरेको भन्ने कुराहरू देखिया छ भने अन्य संलग्न व्यक्तिहरू जो बोर्डर क्रस गराउनको लागि चाहिँ लागेका थिए, इन्भल्भ भएका थिए। यिनीहरूले चाहिँ लाखौँको रुपियाँमा एकदमै ठुलो अहिले चाहिँ हाम्रो बार्गेनिङ चलिरहेको थियो, ठुलो रकम चाहिँ हामीलाई भुक्तानी दिने भन्ने हिसाबले उनीहरूले चाहिँ एग्रिमेन्ट भएको देखिन्छ, एउटा करारै भएको देखिन्छ यो महिला र चाहिँ त्यो पक्षबिच चाहिँ यो मोडलिङ गर्ने सम्बन्धमा। र यसरी हामीले एउटा ठुलो गम्भीर घटना हुनबाट चाहिँ काठमाडौँ प्रहरी परिसरले विराटनगरसँग म पुगी एउटा अपरेसन सफलतापूर्वक सञ्चालन गरी अहिले उनीहरूलाई सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरेर मानव बेचबिखनमा 7 दिनको म्याद थप गरेर थप अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
कसको
होइन, त्यसको कुनै पनि कुराको एउटा चाहिँ लिमिटेसन लास्ट हुन्छ नि, हाइट हुन्छ नि। अब तान्त्रिक विधिबाट मन्दिरमा लगेर पूजा गराउने क्रममा उनीमाथि विभिन्न किसिमको शोषण पनि हुन सक्ने हुन्थे भने अब मन्दिरमा एउटा हाम्रो जुनसुकै अवस्था पनि सिर्जना हुन सक्ने अवस्थाहरू थियो,
जुनसुकै अवस्था पनि सिर्जना हुनसक्छ। अहिले बाहिर अनलाइन मिडियाहरूमा आइरहेको छ नि, त्यो पनि हुनसक्छ।
त्यो पनि नकार्न सकिँदैन। हामीले त्यसको हाइट भनेको त्यही हो, त्यो म्याक्सिमम् अपराधको हाइट भनेको त्यहाँसम्म पनि पुग्न सक्थ्यो भन्ने हाम्रो आकलन हो।
हामीले पत्ता
यो पुजारी बाबा र यो आश्रम भनेको कुन ठाउँको रहेछ त्यसलाई अलिकति खुलाउनु पर्यो।
यिनीहरू हाम्रो खुलेको छ, यिनीहरू चाहिँ पारी बिहारका हुन्, तिनीहरू सबै कुराहरू खुलेको छ, अनुसन्धान क्रममै छ त्यो।
त्यो अनुसन्धान
हामी त्यसमा पनि अगाडि बढेका छौँ अनुसन्धानको लागि।
यो के अरे मन्दिर, मस्जिद अथवा के अथवा यो केसँग इन्डिकेट गर्ने हामीले, जस्तो आश्रम।
यो तान्त्रिक पूजा भनेपछि मन्दिरसँगै सम्बन्धित
मन्दिरसँगै सम्बन्धित देखिन्छ। अरू के छ यसमा?
केही छ अरू साथीहरूको
त्यो पाँचजना मान्छे।
लिनु, मैले केही कुरा राख्न चाहन्छु है। यहाँ अनावश्यक हामीलाई बेकसुरमा ल्याएको छ, एउटा फोनको भरमा, कल टेक्स्टको भरमा हामीले ल्याएको छ। के प्रमाण पाए त? पत्रिकामा निकालेछ, हाम्रो पनि इज्जत हो। त्यसरी इज्जतसँग खेलवाड गर्नु महापाप हो। म त्यसरी
त्यही त किन लग्यो हामीलाई त्यही थाहा छैन,
किन लगेको त्यो केही पनि थाहा छैन। जबरजस्ती हामीलाई ल्याएको, यहाँबाट समातेर बिहान ल्याएछ, पत्रिकामा निकालेछ होइन।
हामीलाई केही थाहा छैन। महिला बेचबिखन भनेको के हो हामीलाई त्यो बुझ्न गाह्रो छ।
त्यो बुझ्न सक्ने यो हो र के को हो? कुन मानव व्यक्तिगत अभियोग लगाएको छ होइन?
यस्तो सिधा सादा मान्छेलाई
मिडियामा फ्ल्यास गर्नै पर्छ, म पनि मिडियाको मान्छे हो कि होइन, बाटोबाट उठाएको हो।
बाटो बाटोमा
सम्पूर्ण कुरा व्यक्त गर्न चाहन्छु म। जिज्ञासा राख्न त सक्छु नि आफ्नो फिल्डमा। एक पक्ष मुद्दा राख्नु मिल्दैन, दुई पक्ष मुद्दा हुनुपर्छ।
दाइ तपाईँहरूले यसो हटिदिनु न एकचोटि क्या, एकै ठाउँमा राखिदिनु न तपाईँहरूले।
मान्छेले पिटेर मार्ने हो भने मार्दा हुन्छ, प्राण लिँदा कुटी कुटी
होइन, यो किन छोपेको? यो खोल्नु न, सिधा यो खोल्नु होइन, यो खोलेर उ गर्ने कुरा गर्नु के?
हामी अपराधी भयो भने कुरो अपराध गरेर देखाउनु पर्छ।
किन अपराधी हो? यहाँ सहर जमिन गरोस्, सहर जमिन गरोस् होइन। अपराधी हो भने होइन, कानुनको दायरामा रहेर हामी सजा।
नाम।
सम्बन्धमा हामी जानकारी गराउन गइरहेका छौँ। यो महानगरीय प्रहरी वृत्त किर्तिपुरले बेला बेलामा गरेर अल टुगेदर अहिलेसम्म लगभग 40वटा चोरीका मोटरसाइकलसहित 12जना व्यक्तिलाई नियन्त्रणमा लिएको म बेहोरा जानकारी गराउन चाहन्छु। त्यो डेमोन्स्ट्रेसनको लागि हामीले चाहिँ कतिवटा 19वटा बाइक ल्याएको, बाइक 14वटा बाइक यहाँ ल्याएको छ, त्यो बाहिर हामीले राखेका छौँ। यस सन्दर्भमा खास गरी यो कुन कुन ठाउँबाट यो बाइकहरू बरामद गर्यो भन्ने उसमा चाहिँ यो किर्तिपुरको एरियामा बलम्बु, सतुङ्गल, कालीमाटी, फर्पिङ र बाफल गरी यी विभिन्न एरियाहरूमा यो बाहिर नुवाकोटका र अन्य ठाउँका व्यक्तिहरू यसमा चाहिँ चोरीका मोटरसाइकलहरूमा संलग्न भएको म जानकारी गराउन चाहन्छु। र यसमा जम्मा 40वटा मोटरसाइकलहरू बरामद गरेको म बेहोरा पनि जानकारी गराउन चाहन्छु। र मोटरसाइकल चोरी भएको बाहिर हामीले चाहिँ राखेका छौँ। यसमा चाहिँ तपाईँहरू बाहिर गएर सम्पूर्ण तस्बिरहरू लिन सक्नुहुनेछ।
यो बाइक सम्बन्धी यहाँहरूलाई केही छ जिज्ञासाहरू छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। के छ तपाईँले भन्नु?
15वटा बाइक एकैचोटि समाएको यो लोडमा, अनि बाँकी चाहिँ अब एक लोटा दुईवटा गयो, त्यो 15वटा एकैचोटि।
यो 17वटा एकैचोटि समात्यो।
हजुर, एकैचोटि समाएको, यो 2-3 दिनको अब 4 दिन हुन्छ नि सर, त्यो गिरोहसँगै गिरोहबाट खुलेका यो 15वटा।
अहिले यो यहाँहरूलाई जानकारी गराउँ, यो 17वटा बाइक दिएको छ र अन्य 40वटा बाइकमध्ये पटक पटक गरेर 40वटा बाइकहरू पक्राउ परेको र एकमुष्ट अहिले 17वटा बाइक नै हामीले त्यो ग्रुपमा चोरीमा संलग्न रहेका व्यक्तिहरूलाई 12जना सहित नियन्त्रणमा लिएका छौँ।
17वटा एउटा गिरोह भन्नुभएको छ, कस्तो के कस्तो खालको गिरोह हो, के काम गर्छ?
12जना गिरोह,
मोटरसाइकल चोरी गर्ने अनि बेचबिखन गर्ने एउटा ठाउँबाट भनौँ, खास गरी कीर्तिपुरमा के अरे रहेर त्यो ठाउँलाई फोकस गरेर उनीहरूले विभिन्न ठाउँमा गएर चोरीको गर्ने अनि बाहिर बेचबिखन गर्ने संलग्न ग्रुप चाहिँ हामीले नियन्त्रण लियौँ।
हजुर, अन्य अन्य अपराधमा उनीहरू संलग्न भएको नभएको के छ?
त्यो अब हामीले यो अहिले त्यो सन्दर्भमा चोरी अन्तर्गत मुद्दा चलाएका छौँ। उहाँ त्यो व्यक्ति संलग्न भएका व्यक्तिहरूको अन्य अपराधमा भएको संलग्नता के छ त्यो हामीले चाहिँ त्यो अनुसन्धान गरेपछि थाहा हुन्छ, हामी पत्ता लगाउँछौँ त्यसमा।
यो गिरोहले अहिलेसम्म कतिवटा जति चोरीको केही छ अहिलेसम्म?
अहिलेसम्म हामीले यहाँ चाहिँ समातेको 40वटा छ र त्यो थप हामीहरू चाहिँ उनीहरूको अन्य एरियामा उनीहरूले चोरी गरेको नगरेको त्यो संलग्नता के छ भन्ने कुरा अनुसन्धान पश्चात हामी त्यो थप कुरो पछि आउनेछ।
4वटा फेरि ल्याउँदैछ टोडाबाट सर, हजुर 4वटा ल्याउँदैछ।
यो पैसा के गर्नु
पैसा आउँछ आउँछ
त्यो पनि सुरु गर्यो नि त।
हुन्छ
चोर र मोटरसाइकल बाहिर छ हजुर।
ठिक छ। यसरी
चोरको
खास गरी पल्सर बाइकहरू, पल्सर बाइक धेरै चोरी भयो,
पल्सर छ 220 220 220।
होइन।
पल्सर 220।
अहिले काठमाडौँमा ट्रेन्ड कस्तो देखिएको छ भन्दा रातको समयमा म्याक्सिमम् बाइकहरू पार्किङ गरेको ठाउँबाट स्पेसली पल्सर मोटरसाइकलहरू हराउने क्रम भइरहेको सूचनाहरू हामी कहाँ आएको अनुसार अब काठमाडौँबाट बाहिरी नाकाहरू विशेष गरेर किर्तिपुर र थानकोट दुईटा नाकाहरूमा प्रहरीले चेक पोइन्टहरू थापेर प्रहरी चोरीका मोटरसाइकलहरू लाँदा लाँदै रेड ह्यान्ड नै हामीले चोरहरू समातेका छौँ। त्यो चोरहरू मार्फत धादिङ, नुवाकोट अनि चाहिँ काभ्रे, मकवानपुरसम्म पुगेर चोरीका मोटरसाइकलहरू ल्याउने क्रम भइरहेको छ। अहिलेसम्म 40वटा मोटरसाइकलहरू हाम्रो नियन्त्रणमा आइसकेको छ र त्यसमा 12जना चोरहरू पनि हामीले यो चाहिँ 15 दिनको अवधिमा यो घटना यो गरेको 15 दिनको अवधिमा 12जना चोरहरू पनि हामीले नियन्त्रणमा लिएका छौँ। 40 थान मोटरसाइकल पनि छ र अन्य मोटरसाइकलहरू 4 थान थप 4 थान मोटरसाइकलहरू आज धादिङ मकवानपुरबाट आउने क्रममै छ। भनेपछि ठुलो सङ्ख्यामा मोटरसाइकलहरू हामीले बरामद गरिसकेको अवस्था छ। यो मोटरसाइकल चोरीको सम्बन्धमा मोटरसाइकल चोरी हुन्छ, प्रहरीले पक्राउ गर्दैन भन्ने कुरा नितान्त गलत हो। हामीले पक्राउ गर्छौँ, हामी अनवरत रूपमा लागिरहेका हुन्छौँ भन्ने कुराहरू पनि म चाहिँ अनुरोध गर्न चाहन्छु। अब यो हामीले यो चाहिँ स्वयम्भूबाट चाहिँ भन्सार छली ल्याएका सामानहरूको सम्बन्धमा सरबाट चाहिँ ब्रिफिङ हुन्छ।
यो तपाईँले अगाडि यहाँ हामीले डिस्प्ले गरेको देखिराख्नु भएको छ। यसमा कम्प्युटरका विभिन्न सामानहरू छन्, आइप्याडहरू छ, अब यसमा चाहिँ मोबाइल फोनहरूदेखि आइफोनहरूदेखि यसमा लगभग 52 लाख बराबरको भन्सार छली गरेर यो सामानहरू ल्याएको छ र भन्सार छली गरेर लुकाइ छिपाइ राखेको अवस्थामा चाहिँ स्वयम्भूको एरियाबाट हामीले बरामद गरेको छ। यसमा चाहिँ यो सामानहरू सम्पूर्ण 52 लाख बराबरको, यसमा इन्क्लुडिङ 15,77,000 चाहिँ नगद क्यास हामीले बरामद गरेका छौँ।
त्यो बाहेक होला नि, त्यो बाहेक हो सर, 15,77,000 छुट्टै हो।
यसमा छुट्टै त्यो छुट्टै यो 52 लाखको यो भयो र छुट्टै क्यास चाहिँ 15,77,000 हामीले बरामद गरेका छौँ। यसमा चाहिँ यो के अरे काठमाडौँ जिल्ला कानुमा वार्ड नम्बर 25 टेङ्गाल बस्ने हरिबहादुर श्रेष्ठको घरमा अवैध रूपमा भन्सार छली गरी विभिन्न प्रकारका जिन्सी सामान ल्याई बिल भरपाई केही पनि नभएको अवस्थामा सुराकीको आधारमा हामीले यो के अरे सर्च गरेर बरामद गरेको अवस्था छ। यसमा चाहिँ खास गरी के के सामान छन् भन्ने सन्दर्भमा चाहिँ यसमा सबै सम्पूर्ण कुराहरू हामी यो प्रेस रिलिजमा खुलाएको छौँ।
हामीले लिस्टमै खुलाएको छौँ त्यो कुराहरू।
यसमा खास गरी म्याक प्रो जुन बुक प्रो जुन ल्यापटप छ त्यो भयो, त्यसपछि म्याक बुक एयर आइप्याडहरू भयो होइन। त्यसरी आइप्याड विभिन्न उसको जेनेरेसनको आइप्याडहरू छ। यसमा स्यामसङका फोनहरूदेखि लिएर लगभग विभिन्न आइटम गरेर 24 थानका सरसामानहरू चाहिँ हामीले चाहिँ बरामद गरेको अवस्था छ। यसमा योसँग सम्बन्धित हामीले व्यक्तिहरू खास गरी यो काठमाडौँ जिल्ला वार्ड नम्बर 15 चमती घर भई बस्ने वर्ष 25को निकेश साक्य र जिल्ला नुवाकोट बुद्धि सिंह घर भई हाल वडा नम्बर 17 लैनचौर बस्ने रेशमा श्रेष्ठलाई दुईजनामा हामीले नियन्त्रण लिएको अवस्थामा छ। र यो यसमा चाहिँ यो भन्सार छली अवैध रूपमा लुकाइ छिपाइ गरेर राखेको अवस्थामा विशेष सुराहीको आधारमा चाहिँ महानगरीय प्रहरी वृत्त स्वयम्भूको विशेष इनिसिएटिभमा यो चाहिँ हामीले दुईजना व्यक्तिसहित यो सामानहरू बरामद गरेका छौँ। ल्या पैसा
15,77,000 पैसा पनि बरामद गरेका छौँ हामीले त्यसमा।
यहाँ राख्दा यहाँ राख्यो, उतापट्टि छ कि
योभन्दा पनि यता
यति हो। योसँग सम्बन्धित यहाँहरू केही जिज्ञासा सोध्न सक्नुहुन्छ?
ए उज्जवल, उज्जवल कहाँ उज्जवल? बलिको सामान ल्याएर
केही छ?
यो भन्सार कहाँबाट, कुनबाट, कुन नाकाबाट कसरी छिरेको?
कोही केही छैन। चोरी निकासी गरेर ल्यायो, यो बाई एयर ल्यायो, बाई ल्यान्ड ल्यायो, यो कसरी ल्यायो?
अब
यसले भन्सारको कुनै पनि उस गर्यो,
यिनीहरूको मोटिभ चाहिँ कस्तो देखिन्छ भन्दाखेरि विशेष त हङकङ, सिङ्गापुर लगायतका कन्ट्रीहरूबाट नेपाली कामदारहरू फर्किने क्रममा चाहिँ एक एक पिस, दुई दुई पिस चाहिँ जुन जसरी 50 ग्राम सुन ल्याउँछ नि त्यसरी नै चाहिँ एउटा सङ्गठित रूपमा लिएर आउने र यहाँ आएर कलेक्ट गर्ने भनेपछि त्यो ठुलो परिणाममा चाहिँ यसरी भण्डार गरेको सूचनाको आधारमा स्वयं प्रहरीले चाहिँ यो चाहिँ अपरेसन गरेको। यो सबै आजै हामी राजस्व कार्यालयमा थप कारवाहीको लागि बुझाउँछौँ।
यो सामान चाहिँ बाहिरबाट ल्याएको।
सामान बाहिर सबै बाहिर विदेशबाट।
यो सबै यो चाहिँ 52,77,000 भनेको चाहिँ भन्सार बाहेकको चाहिँ रकम हो। अहिले यसको प्रचलित नेपालको चाहिँ मार्केट दरमा हेर्ने हो भने त यो लगभग एराउन्ड चाहिँ 80-90 लाखको भन्दा 1 करोडको बराबरको सामानको मूल्यहरू अहिले प्रचलित रेटमा बजारमा किन्ने रेटमा चाहिँ त्यो बराबरको सामानहरू छ। यो एउटै मोबाइलहरू 1 लाख 1.5 लाखको मोबाइलहरू छ सबै। यति होइन सर।
के छ यहाँहरूलाई योसँग सम्बन्धित के जिज्ञासाहरू? अब त्यो मानव
अब एउटा त्यसको डिस्प्ले गरौँ सर।
यो उठाउने,
यिनीहरूलाई उठाइदियो होला सर। मानव
त्यो मानव त्यसको सामान के छ? मानव यहीँ ल्याइराख्यो, त्यो सामान निकाल्नु न।
अहिले थोरै छ सर, केही छैन। ए त्यो मानव बेसमेन्टको सामान ल्याऊ त।
यसलाई अलिक यता माथि
अलि अलि यसले साइडमा ल्याउनु।
त्यसलाई माथि राख्नु, यो माथि राख त,
यसलाई यसरी राखेको त। यो अलि राम्रो केयर गर है, मोबाइलहरू हराउला नि त्यसो राख।
यता राख,
ठिक छ, तपाईँले राख्नु।
अटाउनु होला। त्यो सामान के छ ल्याउ त, यता राख, यता राख्दा हुन्छ। के छ यसमा?
यो खोलेर राख न सबै यहाँ तिमीले।
प्लास्टिकबाट खोल्ने
5जना होइन यसमा पक्राउ पऱ्यो,
सातजना यो छुट्टै है पैसा। त्यो पैसा यताको हो, यतै यतै
त्यो छुट्टै होला यता
पैसा निस्केला है। त्यो पूजाको सामान छ नि त्यो निकाल, त्यो निकाल न पूजाको सामान खोलेर राख्नु। यसको पैसा छुट्टै छ है।
भयो होइन? के राख
पूजाको सामानहरू त्यहाँ के के छ जन्तरहरू हेर्नु
यो।
हुन्छ।
यो अर्को हामीले अहिलेसम्म दुईवटा केसको सम्बन्धमा यहाँहरूलाई हामीले जानकारी गरायौँ र अर्को तेस्रो केस के छ भने यो एउटा 6 फुट पुरा गर्नका लागि एउटा महिलालाई चाहिँ त्यसरी भिक्टिम बनाउने जुन उनीहरूको योजना थियो त्यो योजना चाहिँ विफल भएको छ। यसमा प्रहरीको विशेष सक्रियताका कारणले चाहिँ अब एउटा महिलालाई के गर्छ, यहाँबाट चाहिँ यस्तो महिला चाहियो भन्ने बित्तिकै त्यो महिला कुनै महिला त्यहाँ सम्पर्कमा आउँछन् त्यो ग्रुपको र त्यो महिला यहाँ प्रहरीलाई जानकारी गराइसकेपछि मलाई यसरी प्रलोभनमा पारेर अथवा ललाइ फुकाइ गरेर मलाई बाहिर मोडलिङको लागि लग्दैछन् भन्ने सन्दर्भमा उसको यहाँ प्रहरीमा रिपोर्टिङ भइसकेपछि हामीले प्रहरीले त्यो रिपोर्टिङको आधारमा चाहिँ हामीले यो केसलाई फलोअप गर्ने क्रममा विराटनगरबाट हामीले 7जना व्यक्तिसहित केही सामानहरू, यो पैसाहरू र उनीहरूको उसमा चाहिँ यी चिजहरू चाहिँ 7जना व्यक्तिसहित हामीले चाहिँ बरामद पक्राउ तथा बरामद गरेको अवस्था छ। यसमा खास म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। यो एकजना 6 फिट उचाइ भएकी युवतीलाई सुरुमै काठमाडौँको मा मोडलिङ गर्ने र सोको लागि अनिवार्य 6 फिट उचाइ चाहिने भनेर जुन हिसाबको त्यो समूहले त्यो कुरा राखिसकेपछि पछि एकजना के अरे त्यो भिक्टिमलाई सम्पर्कमा आइसकेपछि त्यो ग्रुपले अब ललाइ फकाइ गरेर यहाँबाट विराटनगरमा सम्म प्लेन मार्फत लगेको र लगिसकेपछि र अब विभिन्न उनीहरूको बहाना अथवा उनीहरूको जुन हिसाबको एउटा कन्सपिरेसी, एउटा षड्यन्त्रमा फसाउनको लागि त्यहाँ यहाँ सामान तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। जसरी यो उसलाई चाहिँ यसको कुनै जिउमा घाउ चोटपोट लागेको छ कि छैन अथवा चाहिँ उसको कुनै त्यस्तो किसिम अन्य फिजिकल कुनै इन्जुरी छ कि छैन भन्ने हिसाबले उसले चोख्याउने हिसाबले उसलाई इन्डिया लग्ने र मोडलिङ गराउने र अन्य गलत उसमा चाहिँ संलग्न गराउन सक्ने जुन अवस्थाको पूर्व जानकारी भइसकेपछि हाम्रो महानगरीय प्रहरी परिसरको टिमले यहाँबाट फलोअप गर्दै जाँदा ती व्यक्तिहरूलाई हामीले 7जना व्यक्तिसहित हामीले नियन्त्रणमा लिएको अवस्थामा छ। त्यसको सन्दर्भमा के अरे ती व्यक्तिहरूको नाम म छोटकरीमा राख्न चाहे। यो जिल्ला नवलपरासी कावासोती हुप्से कोट 1 बस्ने वर्ष 26को कृष्ण तामाङ, त्यसै गरी जिल्ला सप्तरी राजविराज नगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 40को उमेश शाह, जिल्ला दाङ घोराई नगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 24को दिलकुमारी बुढा मगर, जिल्ला सप्तरी सप्तकोशी नगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 35को उमेश माझी, त्यसै गरी विराटनगर नगरपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 51को दिलीप पोदार र धादिङ साबिक झर्लाङ गाविस वार्ड नम्बर 3 वर्ष 51को हाल परिवर्तित नाम परिवर्तित वडा नम्बर खनियाबास गाउँपालिका वार्ड नम्बर 2 हाल जिल्ला सुनसरी गढी गाउँपालिका मधेली वार्ड नम्बर 1 मधेली बस्ने वर्ष 37को रञ्जित कुमार चौधरी गरेर 7जनालाई हामीले यो समूहलाई नियन्त्रणमा लिएको छौँ। खास गरी यहाँ उहाँहरूबाट बरामद भएका सामानहरू 1,09,500, स्यामसङको फोन 7 थान, विभिन्न बैङ्कका 9,01,000को चेकहरू पनि यहाँ छ। त्यसै गरी कालो रङको धागो, गेरु रङको कपडाको कालो धागो बाँधेको चाँदी जन्तर थान 2 र कृष्ण तामाङको एटिएम कार्ड थान 7 गरी तान्त्रिकका पूजाका सामग्रीहरू समेत हामीले बरामद गरेर 207जनालाई हामीले मानव बेचबिखन तथा ओसार पसार अन्तर्गत चाहिँ हामीले चाहिँ म्याद थप गरी मुद्दा दर्ता गरी थप अनुसन्धान अगाडि बढाएको बेहोरा म जानकारी गराउन चाहन्छु। थप के छ भन्नु?
अब यसको सम्बन्धमा अलिकति प्रकाश पारेँ। अस्ति 4 गते, यही गत 4 गते हामीलाई एउटा
यो नगर्ने।